काठमाडौँमा कोरोना भाइरस विरुद्धको खोप अभियान पुनः सञ्चालनमा आउँदै अघिल्लो पटक छुटेका 12 वर्ष उमेर समूहमाथिलाई बुस्टर डोज लगाउने तयारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सम्बन्धमा कानून न्याय तथा मानवाधिकार समितिमा आज छलफल हुँदै। उत्तर कोरियाली नेता किम रुसको भ्रमणमा जाने तयारीमा रहेको अमेरिकी भनाई, मस्कोलाई हतियार उपलब्ध गराउने सन्दर्भमा सहमति हुने दावी। र एसिया कप क्रिकेटमा आज अफगानिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँमा कोरोना भाइरस विरुद्धको खोप अभियान पुनः सञ्चालन हुने भएको छ। यही भदौ 25 गतेदेखि बुस्टर डोजको खोपको अभियान सुरु गरिने स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काले जानकारी दिनुभयो। अभियानका क्रममा खोप लगाउन छुटेका 12 वर्षदेखि माथिकालाई बुस्टर डोज लगाइने कार्यालयका खोप फोकल पर्सन तुलसी सुवेदीले बताउनुभयो। प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य संस्थाहरू, सामुदायिक विद्यालय, नगर अस्पतालहरू र सरकारी तथा गैर सरकारी अस्पतालमा खोप लगाइने जनाइएको छ। यसअघि नियमित रूपमा कार्यालयले वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, सशस्त्र प्रहरी अस्पताल, नेपाल प्रहरी अस्पताल लगायतका अस्पतालबाट खोप उपलब्ध गराउँदै आएको थियो।
बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा उपसमितिको अध्ययन प्रतिवेदन आज संसदीय समितिमा बुझाइँदैछ। कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले विधेयकमाथिको दफावार छलफल गरी प्रतिवेदन तयार पारेको बताइएको छ। राजनैतिक दलका नेतृत्वसँगको छलफल, न्याय निरूपणका मापदण्ड अध्ययनसहित उपसमितिले सुझाव सहितको प्रतिवेदन तयार पारेको हो। बैठकमा आज सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि पनि छलफल गर्न समितिको कार्यसूची छ। दिउँसो 1 बजे बस्ने बैठकमा नेपालमा लगानीको वातावरण बनाउँदै कालो धन भित्रिने बाटो बन्द गर्ने गरी संशोधनका निम्ति सुझाव तयार पार्न छलफल गरिनेछ।
संघीय निजामती सेवा विधेयक मन्त्री परिषदबाट केही दिनभित्रै पारित गर्ने तयारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती सेवा विधेयक मन्त्री परिषदबाट पारित गरी संसदमा पठाउने तयारी भएको बताउनु भएको छ। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई परिमार्जन गरेर सरकारले अन्तिम रूप दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। मुलुक एकात्मक शासन प्रणालीबाट संघीय संरचनामा प्रवेश गर्दा समेत निजामती सेवा सम्बन्धी कानुन नबनेको भन्दै सरकारको आलोचना हुँदै आएको छ, जसका कारण मुलुक निजामती सेवा कानुनविहीन अवस्थामा रहेको निजामती सेवा क्षेत्रका विज्ञ गोपीनाथ पराजुलीले बताउनुभयो। यसअघिको विधेयकमा विशेष गरी प्रदेशको मुख्य सचिव र प्रदेश सचिव तथा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत केन्द्रको हुने कि प्रदेशको तथा स्थानीय सेवाकै हुने भन्ने विषयमा प्रमुख दल तथा सरकारमा रहेका मन्त्रीहरूबीच नै एकमत हुन नसक्दा समस्या भएको थियो।
नेपालमा 60 किलो सुन तस्कर गर्दा हङकङ भन्सार कार्यालयमा नक्कली कागजपत्र तयार पारिएको खुलासा भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास भई सिनामंगलबाट गत श्रावण 2 गते बरामद सुन आयात गर्दा तस्करले हङकङ भन्सारमा नक्कली कागजात तयार गरेको खुलेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसअघि सुन तस्करीको जालो सम्बन्धमा हङकङको भन्सार अधिकारीसँग सम्पूर्ण विवरण माग गरेको थियो। हङकङको भन्सारले नेपाललाई पठाएको पत्रमा सुन तस्करी प्रमाणमा नक्कली कागजात पेश गरेको उल्लेख छ। सीआईबीले पठाएको पत्रको सम्बोधन गर्दै हङकङ भन्सार अधिकारीहरूले ब्रेक्सुका नाममा भएको कारोबार अवैध भएको बताएको भन्सार विभाग उच्च स्रोतको दावी छ। यसैबीच सुन तस्करी प्रकरणमा जोडिएका थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। रूपन्देही घर भई काठमाडौँको टोखामा बस्दै आएका सुमन खरेललाई प्रहरीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उन रुस भ्रमणमा जाने तयारीमा रहेको अमेरिकाले दावी गरेको छ। नेता किमको भ्रमणका क्रममा मस्कोलाई हतियार उपलब्ध गराउने सन्दर्भमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग महत्त्वपूर्ण छलफल हुने अमेरिकाको ठहर छ। यद्यपि भेटको समय र स्थानबारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। बख्तरबन्द रेल मार्फत नेता किम मस्को जाने तयारीमा रहेको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाले रुसलाई हतियार बेचिरहेको अमेरिकाले दावी गर्दै आएको छ।
रुसी रक्षा मन्त्री सर्गेई सोइगुको प्योङयाङ भ्रमणका क्रममा हतियार खरिदबारे महत्त्वपूर्ण सहमति भएपछि उत्तर कोरियाली नेता किम र राष्ट्रपति पुटिनबीच थप भेटवार्ताको पृष्ठभूमि तयार भएको अमेरिकी भनाइ छ। प्योङयाङले यसअघि रुससँग सम्बन्ध थप विस्तार एवं अन्य रणनीतिक विषयमा महत्त्वपूर्ण सहमति भएको विषय सार्वजनिक गरेको थियो। अमेरिकाले भने रुसलाई हतियार बेचेको खण्डमा उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने चेतावनी दिँदै आएको छ।
टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले युक्रेनबाट अन्न निर्यात गर्ने रुससँगको सम्झौतालाई पुनः बिउताउन सकिने बताउनु भएको छ। रुस भ्रमणमा रहेको टर्कीका राष्ट्रपति एर्दोगानले संयुक्त राष्ट्र संघको सहयोगमा नयाँ सम्झौता गर्नुपर्ने बताउनु भएको हो। सम्झौताबाट रुस पछि हटेपछि विश्वमा खाद्य संकट उत्पन्न हुने अनुमानका बीच टर्कीले मध्यस्थताको प्रयास गरिरहेको छ। आफ्ना कृषि उत्पादन र मल निर्यातमा युक्रेनले सहजीकरण गरे मात्रै रुसले अन्न निर्यातको बाटो खोल्ने अडान लिएको छ। मस्को भ्रमणका क्रममा रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको भेटपछि एर्दोगानले सम्झौतालाई पुरस्कृत गर्दै ब्यौताउन सकिने बताउनु भएको रोइटर्सले उल्लेख गरेको छ। रुससँग नयाँ सम्झौताका लागि गृहकार्य भइरहेको संयुक्त राष्ट्र संघले पनि जनाएको छ। अफ्रिकी मुलुकमा अन्न निर्यात गरिरहेको युक्रेनी उत्पादन रोकिँदा खाद्य संकटसहित मूल्य वृद्धि हुने संयुक्त राष्ट्र संघले जनाएको छ।
अब खेल प्रसङ्ग। एसियाली खेलकुदको तयारीका लागि नेपाली राष्ट्रिय रग्बी टोली आज मलेसिया जाँदैछ। अर्को महिना चीनमा हुने 19औं संस्करणको एसियाली खेलकुदको तयारीका लागि राष्ट्रिय टिम वैदेशिक प्रशिक्षणमा जान लागेको हो। 15 सदस्यीय टोली आज राति 7:45 बजे जाने प्रस्थान गर्ने नेपाल रग्बी सङ्घले जनाएको छ। मलेसिया रहँदा रग्बी टिमले अभ्यासका साथै त्यहाँका टिमसँग मैत्रीपूर्ण खेल खेल्ने बताइएको छ। राष्ट्रिय टिम आगामी असोज 3 गते स्वदेश फर्किनेछन्। एसियान गेम्समा नेपाली रग्बीले डेब्यू गर्दैछ। एसियाडमा रग्बीका खेल असोज 7 देखि 9 गतेसम्म हुनेछन्।
एसिया कप क्रिकेटमा आज अफगानिस्तान र श्रीलंकाबीच प्रतिस्पर्धा हुँदैछ। पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियममा नेपाली समयअनुसार खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। समूह बीको सुपर फोर दौड रोमाञ्चक बनेको छ। अफगानिस्तानलाई ठूलो अन्तरले पराजित गर्दै बंगलादेश सुपर फोरमा छनौट भइसकेको छ। बाँकी एक स्थानका लागि श्रीलंका र अफगानिस्तान आज भेट्दैछन्। एसिया कपमा श्रीलंकाको यो दोस्रो खेल हो। पहिलो खेलमा ऊ बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। अफगानिस्तान पहिलो खेलमा बंगलादेशसँग पराजित भएको थियो। अफगानिस्तान र श्रीलंका बीच हालसम्म 10 ओडीआई खेल भएका छन्, जसमध्ये श्रीलंकाले 6 र अफगानिस्तानले 3 खेल जितेको छ। लाहोरमा वर्षाको न्यून सम्भावना छ, तर कुनै कारणले दुई टोलीले अङ्क बाँड्नुपर्ने अवस्था आए श्रीलंका सुपर फोरमा पुग्नेछ। अफगानिस्तानलाई सुपर फोरमा पुग्न ठूलो अन्तरको जित आवश्यक छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।